Hi everyone, namaste सबैलाई। I hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म Emizen Makka featuring Young Wave official music video produced by Zen react गर्न गइरहेको छु। अनि त्यही म चाहिँ खास बाहिर निस्किन लाग्थेँ गाइज, अनि त्यसपछि ठ्याक्कै यसो युट्युब खोलेको त एमिजेनको म्युजिक भिडियो आएछ भन्ने भयो। अनि त्यसपछि let's react it, react गरेर नै निस्क्यौँ न त भनेर। अनि या is doing good, भाइले खतरा नै काम गर्दैछ है, बवाल गर्दैछ, अझै बवाल गर्दै जाऊ भन्दै let's watch it.
भाइबमा भाइबमा केटाहरू सबजना भाइबमा
मलाई थाहा थियो एमिजेनको म्युजिक भएपछि त्यो भाइबवाला त्यो भाइब दिने नै हुन्छ भनेर चाहिँ होइन। Let's watch it. भाइबमा भाइबमा
साइडमा साइडमा केटीहरू चारैतिर साइडमा पारा मेरो अक्का सुस प्यान्ट टक्क लगाएर हिँड्छु म रोडतिर चट्ट गरिदिन्छु ठट्टा तर भोलि पक्का छुट्यो मेरो स्टाइल मैयाहरू मक्ख।
आम्बो
भाइबमा भाइबमा केटाहरू सबजना भाइबमा साइडमा साइडमा केटीहरू चारैतिर साइडमा पारा मेरो अक्का सुस प्यान्ट टक्क लगाएर हिँड्छु म रोडतिर चट्ट गरिदिन्छु ठट्टा तर भोलि पक्का छुट्यो मेरो स्टाइल मैयाहरू मक्ख। ए मैयाहरू मक्ख कपालबाटी चट्ट बानी मेरो यस्तै हो हानिहाल्छु गफ कुरो फेरि त्यस्तै हो कता चरम चट्ट सुटुक्क
बानी मेरो यस्तै हो, हानिहाल्छु गफ पनि आफैले त्यो एसाइनमेन्ट चाहिँ गराएछ कि मेरो बानी यस्तै हो, म गफ चाहिँ हानिहाल्छु टाइपको।
कपालबाटी चट्ट बानी मेरो यस्तै हो हानिहाल्छु गफ कुरो फेरि त्यस्तै हो कता चरम चट्ट सुटुक्क। के चाहिँ भन तिमी कहाँ जाने भन, हङकङ कि लन्डन गुच्ची कि प्राडा, तिम्रो लागि रेडी गर्नु सक्छु जे नि, हेरे तिम्रो नसालु भए म क्रेजी बनाउँछु तिमीलाई म मिस मिस कुरा मेरो सुन न प्लिज प्लिज, तिम्रो लागि गाइदिन्छु गीत गीत, तिमी बिना अधुरो छ सब चिज, कोही छैन मेरो यहाँ साइडमा साइडमा, तिमी मात्र चाहिए मेरो साइडमा साइडमा, गीत हाम्रो हाइप वाला भाइबमा ती भाइबमा प्रायः जस्तो फडी चल्छ। कहिले हुन्छ राइटमा कहिले हुन्छ फ्लाइटमा, पारा मेरो यस्तै हो जहिले हुन्छ भाइबमा, चाहे पनि राइट आउँछ मिया माथि खाटमा, सुध्रिसक्यो इमिजेन्ट तिमी छौ नि साथमा, पहिले म कहाँ थिएँ अहिले म कहाँ छु, तिम्रो बारे सोचेर अहिले म यहाँ छु, फेरि दिउने यता बुझिदिउने बेत्ता, तिमीले भने जस्तो मै हुने केटा। भाइबमा भाइबमा केटाहरू सबजना भाइबमा साइडमा साइडमा केटीहरू चारैतिर साइडमा पारा मेरो अक्का सुस प्यान्ट टक्क लगाएर हिँड्छु म रोडतिर चट्ट गरिदिन्छु ठट्टा तर भोलि पक्का छुट्यो मेरो स्टाइल मैयाहरू मक्ख।
केटाहरू भाइबमा, केटीहरू साइडमा, 20 देखि 30वटा बाइकमा मिलेर सबजना राइटमा, कहिले काहीँ प्लेनको टिकट गाडी फ्लाइटमा। मैयालाई मजा आएर लभ बाइटमा पाएपछि मौका उठाइदिएको फाइदा, रुपैयाँ म तिर्दैन केटीहरू चाहिँदा, मुड चलेपछि म पुग्दिन्छ थाइमा। कसम तिमीलाई देखेपछि घायल भयो मन, आक्रमण गरेपछि मन भयो दोमन। म मान्छे नि त्यस्तै, लुगा नि त्यस्तै, केटीहरू फिदा हुन्छ देख्दै, अरू बेला केटाहरूको हुलमा हुन्छ
ओके, मक्ख भनेर टाइटलै छ, सो केटीहरू देखेरै मक्ख परे हो केटा हो तिमीहरू। ओके नाइस वान। जस भाइब चाहिँ अति नै बवाल हुन्छ, मलाई थाहा छ, किनभने एमिजेन आफै नै प्रड्युसर हो होइन। अनि उसले चाहिँ प्रायः उसको म्युजिक सुन्दाखेरि नि सबै प्रायः भाइब गर्ने खालको नै भाइबवाला नै हुन्छ भनेर चाहिँ मलाई त्यो थाहा थियो नै। एन्ड एक्ज्याक्टली एक्सपेक्ट गरेकै जसरी नै त्यो भाइब चाहिँ छ है।
नि त्यस्तै, लुगा नि त्यस्तै, केटीहरू फिदा हुन्छ देख्दै, अरू बेला केटाहरूको हुलमा हुन्छु म केटी भेट्न जाँदा सुटुक्क एक्लै, जता नि पुग्छु म कथा नि बुझ्नु छ, कलाले भरेको मान्छे म यहाँसम्म घुम्छु, म यहाँसम्म आइपुगेँ तर पनि धेरै कुरा बुझ्नु छ, कसैले नचिताएको ठाउँसम्म पुग्नु छ, कसैले नघुमाएको केटीसँग हुन्छु म, सबैले घुमाएको केटी बमाल मलाई बाल आफ्नै तालमा।
भाइबमा भाइबमा केटाहरू सबजना भाइबमा साइडमा साइडमा केटीहरू चारैतिर साइडमा पारा मेरो अक्का सुस प्यान्ट टक्क लगाएर हिँड्छु म रोडतिर चट्ट गरिदिन्छु ठट्टा तर भोलि पक्का छुट्यो मेरो स्टाइल मैयाहरू मक्ख। भाइबमा भाइबमा केटाहरू सबजना भाइबमा।
जस खुसी लाग्छ मलाई एमिजेन र यङ वेभको त्यो बन्ड देखेर चाहिँ क्या, ठ्याक्कै दुईजनालाई सँगै देख्दाखेरि त्यो हुन्छ नि एमिजेनले अहिले यङ वेभ प्रायः त्यो रियालिटी सोहरू जितेर आएपछि क्या मान्छेहरू जित्ने मान्छे हराउँछ थाहा छ, मतलब प्रायः त्यो चाहिँ विनर चाहिँ हराइरहेको हुन्छ क्या, कहाँ पुग्छ थाहा छैन। जस फर्स्ट रनर अपहरू चाहिँ चम्किरहेको हुन्छ, गीत निकाल्ने यताउता गरिरहेको हुन्छ होइन, अनि त्यो त्यस्तो भइरहेको हुन्छ। तर यङ वेभले जित्ने साथै ब्याक टु ब्याक म्युजिक निकालेर आफूलाई त्यही अनुसार कन्टिन्यू दिएर कन्सिस्टेन्सी दिएर हुन्छ नि, जुन तरिकाले आफूलाई प्रेजेन्ट गरिरहेको छ, जसरी नाम कमाइरहेको छ, डिजर्भ गर्छ अफकोर्स, यत्रो हार्डवर्क गराएको छ त अफकोर्स। अनि त्यसमा एमिजेनले त्यस्तो साथ दिएर प्रड्युसर हुन्छ नि, एउटा राम्रो नेपालमा कति आर्टिस्टहरूलाई एउटा राम्रो प्रड्युसर नपाएको कारणले गर्दाखेरि कति भौतारिरहेको हुन्छ नि त। अनि ठ्याक्कै अब यो डुओले चाहिँ जो इन्डस्ट्री तताइरहेको छ भनौँ होइन, they are doing so good. अनि यतिको बन्ड हुनु, यतिको साथ दिनु एकअर्कालाई भनेको that's a great thing. राम्रै मान्छेले पाउँछ यस्तो हुन्छ नि साथ भन्ने चिज चाहिँ। So yeah, they are doing good. अनि मलाई चाहिँ स्पेसली एमिजेन भाइ त मलाई पर्सनली पनि राम्रो लाग्छ, किनभने पर्सनली त म उसलाई चिन्छु पनि होइन, अनि हम्बल लाग्छ एकदमै, जस राम्रो छ भाइ होइन, गरिरहेको छ, खुसी लाग्छ यसरी प्रड्युस बाई जेन, जहाँ पनि जेन स्टुडियो देख्दाखेरि। दो त्यस्तो साह्रो चिनेको त होइन, तर सर्ट टाइममा जुन टाइममा भेट्यो जुन टाइममा राम्रै मान्छेलाई चिन्न पायो भनेर चाहिँ हो एउटा है।
साइडमा साइडमा केटीहरू चारैतिर साइडमा पारा मेरो अक्का सुज प्यान्ट टक्क लगाएर हिँड्छु म रोडतिर चट्ट गरिदिन्छु ठट्टा तर भोलि पक्का छुट्यो मेरो स्टाइल मैयाहरू मक्ख।
Okay, that was really really nice. I really enjoyed it. And yeah, हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो प्लिज do comment. अनि कसैलाई रेकर्डिङ गर्नु छ, केही गर्नु छ, प्रड्युसर चाहिरहेको छ भने जेन स्टुडियो is there, सबैलाई थाहा नै छ, त्यो त भनिराख्नु पर्दैन। सो हजुरहरूलाई के कस्तो लाग्यो please do comment and thank you so much for watching. Keep supporting, keep loving. Bye, see you in next reaction video.